संहिता नामक पुस्तकबाट लिएको पाठ 3 अध्याय 4 देखि 24 सम्म। त्यस समयमा हामीले तिनका सबै नगरहरूमा कब्जा गर्यौं। हामीले तिनीहरूबाट नलिएको एउटै नगर पनि थिएन। 60 नगरहरू, अग्रोमको सम्पूर्ण प्रान्त, बाशानमा ओगको साम्राज्य, ती सबै किल्लाबन्द नगरहरू थिए, जसका अग्ला पर्खालहरू, फाटकहरू, बारहरू थिए। ठूलो सङ्ख्यामा पर्खाल बिनाका नगरहरू बाहेक हामीले हेशबोनका राजा सीहोनलाई गरेझैँ तिनीहरूलाई पनि ध्वाँसको सापमा पार्यौं। प्रत्येक नगर, पुरुष, स्त्री र नानीहरूलाई ध्वाँसको सापमा पार्दै अनि लुटमा राख्यौं, सबै गाईवस्तुहरू अनि नगरहरूका सबै लुटपाटहरू। यसरी हामीले त्यस समयसम्म यर्दनपारी अर्नोन खरेदेखि हेर्मोन पर्वतसम्मका दुई अमोरी राजाहरूका देशमा कब्जा गरिसकेका थियौं। सीदोनीहरूले हेर्मोनलाई सिर्योन र अमोरीहरूले यसलाई सनिर भन्थे। मालभूमिका सबै नगरहरू, सारा गिलाद अनि बाशानमा ओगको साम्राज्यका नगरहरू, सल्खा र एद्राईसम्म सारा बाशान। रफाइमहरूमा केवल बाशानका राजा ओग मात्र रहे। तिनको पलङ एउटा फलामे पलङ अहिले अम्मोनीहरूको रब्बाहमा छ। यो 9 हात लामो 4 हात चौडाको छ, एउटा मान्छेको हातको नाप अनुसार। अनि त्यस समयमा हामीले अधिकारमा लिएको भूमि यही हो: अरोएरदेखि अर्नोन खरेभरिको भाग, साथै गिलादको पहाडी अञ्चलको केही भाग र यसका नगरहरू मैले रूबेनीहरू र गादीहरूलाई छुट्याइदिएँ। बाँकी गिलाद र ओगको अधीनको सारा बाशान, सारा अग्रोम प्रान्त, रफाइम प्रान्त भनिने बाशानको त्यो सबै भाग मैले मनश्शेको अर्धकुललाई छुट्याइदिएँ। मनश्शेका पुत्र याईरले सारा अग्रोम प्रान्त अर्थात् गशूरीहरू र माआखाथीहरूको सिमानासम्मका बाशान प्राप्त गरे अनि त्यसलाई आफ्नो नाममा हवोत-याईर राखे, जो अहिलेसम्म छ। माखीरलाई मैले गिलाद छुट्याइदिएँ अनि रूबेनी र गादीहरूलाई मैले गिलादको त्यो भाग छुट्याइदिएँ, तल्लोपट्टि अर्नोन खरेसम्म, बीच खरे नै सिमाना भएर अनि माथिपट्टि अम्मोनीहरूको सिमाना यब्बोक खरेसम्म। अराबाह र यर्दन सिमाना हुन्, किन्नेरेतदेखि तल अराबाह सागरसम्म, लवण सागर, पूर्वमा पिसगाह ढलानहरूको फेदमा। त्यस समयमा मैले तिमीहरूलाई यसो भनी निर्देश दिएँ, प्रभु तिम्रा परमेश्वरले तिम्रो अधिकारमा यो देश दिनुभएको छ। तिमीहरू आफ्ना इस्राएली भाइबन्धुहरूको अगाडि सबै योद्धाहरू, हतियारधारी सैनिकहरू झैँ जानुपर्छ। केवल तिम्रा पत्नीहरू, नानीहरू र गाईवस्तुहरू, म जान्दछु कि तिमीहरूसित प्रशस्त गाईवस्तु छन्, मैले तिमीलाई छुट्याएको नगरहरूमा रहनुपर्छ, जबसम्म प्रभुले तिमीहरूको भएझैँ तिम्रा भाइबन्धुलाई पनि विश्रामस्थान दिनुहुन्न अनि जबसम्म उनीहरूले पनि यर्दन पारी प्रभु तिम्रा परमेश्वरले दिनुभएको भूमिमा अधिकार जमाउने छैनन्। तब तिमीहरू प्रत्येक मैले छुट्याएको आफ्नो वासस्थानमा फर्कन सक्नेछौ। मैले त्यस समयमा योशूआलाई पनि यो भनेर निर्देश दिएँ, यी दुई राजाहरूलाई प्रभु तिम्रो परमेश्वरले गरे जति सबै तिमीले आफै आँखाले देखेका छौ, त्यसरी नै प्रभुले तिमी पार भएर पस्ने सबै साम्राज्यहरूसित गर्नुहुनेछ। तिनीहरूको डर नमान, कारण तिम्रो निमित्त युद्ध गर्ने प्रभु तिम्रो परमेश्वर हुनुहुन्छ। मैले त्यस समयमा प्रभुलाई यसो भनी बिन्ती गरेँ, हे प्रभु परमेश्वर, तपाईँ जसले आफ्नो सेवकलाई आफ्नो महानता र आफ्नो शक्तिशाली हातको प्रथम कार्य हेर्न दिनुहुन्छ, तपाईँ जसका शक्तिशाली कार्यहरू स्वर्ग र पृथ्वीका कुनै पनि देवताले बराबरी गर्न सक्दैन।
भजन सङ्ग्रह 89।
पद संख्या 1 देखि 52 सम्म। परमेश्वरको भव्य प्रतिज्ञा। तपाईको प्रेम म निरन्तर गाउनेछु हे प्रभु। मेरो मुखले तपाईको सत्य युग युग घोषणा गर्नेछ। मलाई दृढ विश्वास छ, तपाईको प्रेम अनन्त छ। तपाईको सत्य दृढ छ नभमण्डलको जग झैँ। मेरा चुनिएका व्यक्तिसित मैले व्यवस्था मिलाएको छु। मेरा सेवक दाऊदलाई मैले प्रतिज्ञा गरेको छु। तिम्रा राजवंशलाई म अनन्त स्थिर राख्नेछु। पुस्ता पुस्ताको निम्ति स्थायी पार्नेछु तिम्रो सिंहासन। नभमण्डलहरू घोषणा गर्दछन् तपाईको आश्चर्य हे प्रभु। तपाईकै सत्य घोषणा गर्दछन् ती सन्तहरूका झुण्ड। नभमण्डलमा कसको तुलना हुन सक्छ प्रभुसित? परमेश्वरका पुत्रहरूमा अरू को हुन सक्दछन् प्रभु समान? सन्त जनका सभामा त्रास मान्नुपर्ने हुनुहुन्छ परमेश्वर। उहाँको वरिपरि सर्वत्रका लागि भययुक्त साथै महान। तपाई तुल्य को छ र हे विश्वमण्डलका प्रभु परमेश्वर? तपाई शक्तिमय हे प्रभु, सत्य तपाईको परिधान। त्यो आडम्बरी सागरमाथि तपाई शासन गर्नुहुन्छ। उर्लने ती तरङ्गहरूलाई तपाई नै शान्त पार्नुहुन्छ। रहबलाई तपाईले एक लास झैँ पैतालो तल दबाउनुभयो। तपाईकै बलिष्ठ बाहुलीले शत्रुदल छरपष्ट पार्नुभयो। त्यो नभमण्डल तपाईको हो, यो धरती पनि तपाईकै। विश्व औ जो जति यहाँ छन् तपाईले जग बसाल्नुभयो। त्यो उत्तर अनि त्यो दक्षिण तपाईले सृजना गर्नुभयो। ताबोर र हेर्मोन पर्वत तपाईको नाममा उल्लासित भई चिच्याउँछन्। तपाईका हातहरू अतिशय शक्तिशाली छन् हे प्रभु। तपाईका बाहु बलिष्ठ छ, दाहिने बाहु सर्वदा तयार। न्यायपरायणता साथै सत्यता छन् तपाईका सिंहासनका स्तम्भ। निर्धक्क तपाईको आसपासमा विराजमान छन् प्रेम औ सत्य। त्यस्ता राजाको गुणगान गर्नेहरू ती प्रफुल्लित हुन्। तपाईको मुखारबिन्दको उज्यालोमा हिँड्नेहरू हे प्रभु। तपाईको नाम उच्चारणमा दिनहुँ आनन्द पाउनेहरू, तपाईको सत्कर्मितालाई हर्षको बुनियाद मान्नेहरू, तिनीहरूको बलको गौरव तपाई हुनुहुन्छ हे प्रभु। तपाईको अनुग्रहले हाम्रो शक्तिको प्रशंसा हुन्छ।
प्रेरितको कार्यविवरण अध्याय 20 पद संख्या 17 देखि लिएर 38 सम्म। तरै पनि उनले मिलेतसबाट एफेससमा धर्ममण्डलीका स्थविरहरूलाई बोलाउन पठाए। तिनीहरू आएर जम्मा भएपछि उनले तिनीहरूलाई भने, एसिया प्रान्तमा म आएकै दिनदेखि म कस्तो हिसाबले तपाईहरूसँग बसेँ, त्यो तपाईहरूलाई थाहै छ। यहूदीहरूको षड्यन्त्रले गर्दा आइपरेका परीक्षाहरूमा पनि अति दीनतापूर्वक पिर खपेर प्रभुको सेवा गर्थे। तपाईहरूको भलो हुने कुनै कुरा मैले कहिले छिपाइनँ। बरु सबैको सामुमा घर घर गएर पनि तपाईहरूलाई बुझाइदिए, सिकाइदिए। यहूदीहरू र युनानीहरू सबैलाई मन परिवर्तन गरेर परमेश्वरतर्फ फर्कनुहोस्, हाम्रा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् भनी जोड दिए। अब हेर्नुहोस्, आत्माले बाध्य भएर म यरूशलेम जाँदैछु। त्यहाँ म माथि के कसो आइपर्ने हो त्यो म जान्दिनँ।
साङ्लो र दुःख कष्टले मेरो अपेक्षा गरिरहेका छन् भनी सहरैपिच्छे पवित्र आत्माले मलाई सतर्क गराइरहनु भएको छ। मैले आफ्नो नजरमा त आफ्नो जीवनलाई मूल्यवान ठानेको छुइनँ। मलाई त जीवनको दौड सकिँदा यस अनुग्रहका सुसमाचारको साक्षी बन्न आफूले प्रभु यीशुबाट पाएको सञ्चालन कार्य पूरा गर्न पाए पुग्यो। अब हेर्नुहोस्, मलाई थाहा छ जस जससँग मैले यहाँ यस राज्य प्रचार गरेँ, तपाईँहरू कसैले मेरो मुख फेरि हेर्न पाउनुहुने छैन। यसै कारण यो कुरा स्पष्ट गरिदिँदैछु, म कसैको पतनको निम्ति दोषी छुइनँ, किनभने तपाईँहरूलाई परमेश्वरको सम्पूर्ण अभिप्राय सुनाउनमा मैले किञ्चित छिपाएको छुइनँ। तसर्थ आफ्नो ध्यान राख्नुहोस्, यस मण्डलीको गोठालो गर्न पवित्र आत्माले तपाईँहरूलाई धर्म अध्यक्ष बनाउनु भएको छ। परमेश्वरले आफ्नै रक्तद्वारा किन्नु भएको त्यो सम्पूर्ण बथानको ध्यान राख्नुहोस्। म जान्दछु, म हिँडिसकेपछि तपाईँहरूको माझमा क्रूर ब्वाँसाहरू आई बथानलाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै माझबाट अनुयायीहरूलाई भड्काएर आफूपट्टि तान्न भाँडिएका कुरा गर्नेहरू पनि निस्कने छन्। तसर्थ सजग बस्नुहोस्। 3 वर्षसम्म दिनरात मैले तपाईँहरू प्रत्येकलाई आँखामा आँसु लिएर अराउ सिकाउ गर्न नछोडेको कुरा मनमा राख्नुहोस्। अब म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहपूर्ण वचनमा सुम्पन्छु। उहाँले नै तपाईँहरूको निर्माण गर्न सक्नुहुन्छ। पवित्र पारिएका सबैसँग तपाईँहरूलाई उत्तराधिकार दिन सक्नुहुन्छ। मैले कसैको सुन, चाँदी वा वस्त्र आदिको लोभ गरेको छुइनँ। मेरो र मसँग हुनेहरूको निम्ति मेरा यी हातहरूले चाहिँदो वस्तु उपार्जन गरेको त तपाईँहरू आफैलाई थाहा छँदैछ। यसरी परिश्रम गरेर दुर्बलहरूको सहायता गर्न अनि लिन भन्दा दिन धेरै पुण्यप्रद हो भन्ने प्रभु यीशु आफैले भन्नुभएको कुरा सम्झाउन मैले हर तहले देखाइसकेको छु। यति भनिसकेर त्यहाँ भएका सबैसँग घुँडा टेकी उनले प्रार्थना गरे। त्यहाँ सबैमा निकै रुवाबासी चल्यो। पौलसलाई अँगालो हाली चुम्न लागे। उनको मुख अब देख्न पाउने छैनौ भन्ने सुनेर धेरैजसो अति दुखित भएका थिए। सबै उनलाई जहाजसम्म पुर्याउन गए।